स्वागत छ जनता टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई। आज शुक्रबारको बसाइमा हामीले केही हप्तादेखि स्वदेश विदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गरिरहेका छौँ। स्काइपमा तपाईँ आउन चाहनुहुन्छ भने janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। टेलिफोन नम्बरमा कुराकानी गर्न चाहनुहुन्छ भने 4107006 टेलिफोन नम्बर रहेको छ। यतिखेर हामी लाग्छौँ कतातिर, जानकारी पाइहालौँ छिटो छिटो। स्काइपमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, त्यसपछि हामी फोन लाइनतर्फ लाग्छौँ। नमस्कार।
शोभाजी।
नमस्कार। खोइ त स्काइपमा साथी खोइ?
हेलो, नमस्ते हजुर।
नमस्ते, तपाईँको अनुहार देखिएन नि त।
के भएर खबर के आएको छैन?
आयो आयो, नमस्कार।
ल, सन्चै हुनुहुन्छ?
सन्चै। तपाईँको फेरि पछाडि के हो आज, पोस्टर?
त्यो अस्ति पनि पहिला पनि थियो नि पोस्टर त।
हजुर समीर, आवाज बढाउँ न।
ए, पहिला पनि राखेको थियो।
अनि ढकराजी के छ हालखबर? जाडो कतिको छ? कहाँ हुनुहुन्छ अरे तपाईँ? साउदी अरब है?
हजुर, साउदी अरबमा छु शोभाजी।
जाडो छ कि गर्मी छ साउदी अरबमा?
ठिकै छ मेरो। अहिले यहाँ जाडो जाडो नै छ अहिले लगभग।
जाडै छ हो र?
हजुर, जाडो यहाँ चाहिँ जाडो नै छ भन्नु अहिले।
ए अनि काम कुरो कतातिर के चलिरहेछ?
हजुर, काम कुरो सबै ठिकै ठिकै चलिरहेछ।
ठिकै चलिरहेछ, राम्रै छ। आज छुट्टी हो कि ड्युटीबाटै हो तपाईँ?
हजुर, हजुरहरूको आशीर्वादले चाहिँ। होइन, आज छुट्टी नै हो, आज शुक्रबारको दिन हो। हाम्रो छुट्टी नै हुन्छ प्रायः।
ए जे होस् त तपाईँले हामीलाई सम्झिराख्नुहुन्छ बेला मौकामा है।
म के गर्नु त, यसो जनता टेलिभिजन यसो माया गर्न मन लाग्छ होइन, हजुरलाई सम्झेर यसो आउनु मन लाग्छ कहिलेकाहीँ।
हो, खुसी लाग्छ ढकजी। अलिक पछिदेखि तपाईँले निरन्तर रूपमा हामीलाई फोन गर्नुभए पनि पछिल्लो समयमा चाहिँ सम्झिराख्नुहुन्छ, हप्ताको एक दिन भए पनि है।
तर 2 हप्ता भयो शोभाजी, म यहाँ अस्ति 2 हप्ता भयो आउन नपाएको। अस्ति चाहिँ एक दिन चाहिँ स्काइपमा खै अलिक काम गरेन, अलिक के भयो, कलिङ गएन है, के भयो, डिस्टर्ब भएर अनि त्यतिकै भयो।
हजुर
अनि 2 दिन भनौँ, 2 हप्ता चाहिँ मैले छुट्याएँ यो अस्ति गएको 2 हप्ता।
हो र, 2 हप्तादेखि नै म त थिइनँ, हिरा आइरहेको थियो।
हजुर। ए होला, त्यही भएर होला सर। त्यही त कुरा गर्न मन।
त्यही भएर त होइन होला। अब स्काइपमा आवाज आएन भनेपछि नेटको प्रब्लम होला, किनभने पानी परिरहेछ, धुम्म छ होइन, कहिलेकाहीँ काम गर्दैन नि त है।
होइन आज होइन, आज ठिकै छ, आज राम्रै छ। तर अस्ति गएको हप्ता चाहिँ मैले ट्राई गरेँ, एकदम गरेँ तर लागेन क्या, खै के भएको त्यहाँ के भयो। तर अहिले यो जनता टेलिभिजनबाट चाहिँ जुन यो WW dot जुन आउँछ नि, लाइभ प्रसारण आउँछ नि, त्यसमा आएको छैन, के भयो सर?
हजुर हजुर, आएको छैन।
हजुर, मैले अस्ति हप्ता पनि
janatasamachar.com मा आएको छैन अहिले।
छैन, अस्ति हप्ता मैले सर्च गरेर हेरेँ, अस्ति पनि आएन, प्रब्लम देखायो। आज पनि मैले बिहानदेखि हेरिरहेको छु तर प्रब्लम देखाइरहेको छ, आएको छैन, के भएको छ नेट?
त्यसो भए नेट टिभीमा हेर्नुहोस् न तपाईँ, नेट टिभीमा।
अनि टिभी छैन नि मेरो टिभी, हाम्रो आउँदैन।
होइन होइन, नेट टिभी सर्च गर्नु त, त्यसमा सबै टेलिभिजनहरू आउँछ नि।
हजुर। ए, नेट टिभी युट्युबमा हो कि गुगलमा गएर हेर्ने?
युट्युबमा, गुगलमै हेर्नुभए पनि हुन्छ। एप्स डाउनलोड गर्नु न तपाईँ नेट टिभी।
ए, नेट टिभी होइन? ए ल हुन्छ, त्यसो मैले त्यो अस्ति WW dot Nepal जनता टेलिभिजन के अरे समाचारमा हेरेको है, अनि आएन, अस्ति हप्ता पनि आएन। को आज को आउनुभएछ भनेर चाहिँ।
मलाई पनि केही साथीहरूले, युके बस्नुभएको साथीहरूले भन्दै हुनुहुन्थ्यो अस्ति अस्ति आएन किन हो भनेर, सायद केही प्रब्लम भयो होला, समस्या भयो होला।
हजुर हजुर
नेट टिभी तपाईँले डाउनलोड गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ हामी सधैँ आउँछौँ।
हजुर। ए, आज पनि म अहिले भर्खरै।
नेपालको प्राय सबै टिभीहरू तपाईँले त्यसमा हेर्न पाउनुहुन्छ, जनता टेलिभिजन पनि हेर्न पाउनुहुन्छ है।
ए त्यही भएर होला, मैले अब अहिले भर्खरै पनि अब सर्च गरेर खोजेँ, अनि आज को आउनुभएछ यसो हेरौँ भनेर चाहिँ गरेको, तर अब आएन। अनि फेरि फेरि फोन लगाएको है स्काइपमा, अनि फोन लागिहाल्यो, अनि त्यसै कुरा त्यसो भइहाल्यो भनौँ न।
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद ढकराजी। समीर टिभी हेर।
हजुर, अनि सन्चै हुनुहुन्छ नि हजुर सबैजना त्यहाँ सबैजना? हजुर।
सन्चै छु, मैले तपाईँलाई अहिले चाहिँ देखिरहेको छैन।
ए
यता पछाडि पनि सुदीपजी भित्र को हुनुहुन्छ कन्ट्रोल रुममा, मलाई भित्रको एकचोटि अवलोकन गरिदिनु होला। अनि ढकराजी,
हजुर, राणा हो मेरो, ढकरा राज होइन, राणा हो।
राणा, ढकरानाजी
हजुर हजुर, भन्नुहोस्।
आज गीत गाउने हो?
हल्का अलिअलि गाइदिनु नि त, खासै अब राम्रो नगाए नभए पनि।
हुन्छ ल, सुरु गर्नुहोस्।
हजुर।
हुन्छ, गाउनुहोस्।
अनि अहिले काठमाडौँको जाडो कति छ त अहिले त्यहाँ?
साह्रै जाडो छ नि आज त, झन् कस्तो धुम्म बादल लाग्छ है।
हिजो त पानी परेको थियो होइन? उता हिजो अस्ति हिजो।
अस्ति पानी परेको थियो, झन् अस्ति पनि पानी परेको थियो, अनि हिजो चाहिँ हल्का हल्का घाम लाग्थ्यो, आज त झन् बेसी जाडो छ, पानी पर्ला पर्ला जस्तो छ आज।
ए ए अनि के भन्छ हिरामायाजी अनि सन्चै हुनुहुन्छ कि कहाँ जानुभयो आज?
सन्चै सन्चै, हिरालाई पनि सन्चै, मलाई पनि सन्चै।
ए ए ए ल ल हुन्छ। अनि हजुर अनि 2 हप्ता कहाँ कहाँ जानुभएको थियो?
म प्रोग्रामतिर व्यस्त थिएँ, आइपुगेछु अहिले, हिजोदेखि आइरहेको छु।
ए ए ए अहिले के अरे महोत्सवहरूमा जानुभएको थियो?
हजुर हजुर
ए ल ल, कहाँ जानुभयो त, कुन ठाउँमा जानुभयो?
हुन्छ। म गोर्खाको आरुघाट थिएँ 4-5 दिन, अनि अर्घाखाँची थिएँ 4-5 दिन।
ए ए अनि पाल्पातिर जानुभयो होइन? पाल्पातिर, पाल्पा के हजुरलाई बोलाउनु भएको थिएन कि? पाल्पा पनि रामपुरमा थियो नि।
पाल्पातिर भन्दा पनि अब अहिले समय छैन, अब फागुनको बिच बिचसम्म लगभग प्याक भइसक्यो कार्यक्रमहरू, त्यही भएर अब कतै जान सायद मिल्दैन होला, नयाँ प्रोग्राम लिन मिल्दैन।
हजुर। ए अनि हजुर घर चाहिँ धादिङ होइन र?
हजुर
ए त्यस्तै लागेको थियो कि कता कता मैले सर्च गरेँ।
हो हो हो, ल सुरु गर्नुहोस्।
ए हस् हस्, सानो अलिकति गीत गाउँछु त।
हुन्छ,
हे सपानीमा रुँदै हात समाउँछौ, विपनीमा के गरी रमाउँछौ, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, रुँदै हात समाउँछौ, विपनीमा के गरी रमाउँछौ, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। ए घरि घरि दर मात्रै लाउने, कोही भेट्यो कि मलाई नै बिर्साउने, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, डर मात्रै लाउने, कोही भेट्यो कि मलाई नै बिर्साउने, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, फुल भए।
धेरै धेरै धन्यवाद डगजी, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, thank you.
ल अब साथीहरूलाई सम्झिनुहोस्, फोन लाइनमा कुरिराख्नु भएको छ फेरि साथी।
हस्, अनि सबभन्दा पहिला हजुरलाई, अनि त्यसपछि जनता टेलिभिजन सबैजनालाई, अनि मेरो घर परिवार सबैजनालाई, मलाई चिने नचिने र अहिले टिभी जनता टेलिभिजन टिभी हेरिराख्नु सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सम्झन चाहन्छु।
धन्यवाद। हस्, धेरै धेरै धन्यवाद, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला, नमस्कार।
हस् त है, हजुर, हस् हस् हस्।
ढक राणा हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट फोन गर्दै हुनुहुन्थ्यो। अब हामी लाग्दैछौँ टेलिफोन लाइनतर्फ। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार। नमस्कार, जानुभयो क्या? धेरै बेर कुरा आयो भएर जानुभएको होला, फेरि आउनुहोला। 410 7006 मा फोन गर्नुहोला। janatasamachar@gmail.com Skype ID रहेको छ। हामीलाई स्वदेश विदेश तपाईँ जहाँ हुनुहुन्छ स्काइपमा पनि गर्न सक्नुहुनेछ, टेलिफोन नम्बरमा पनि फोन गर्न सक्नुहुनेछ। हामीले केही हप्तादेखि भने स्वदेश विदेश दुवै साथीहरूलाई लिइरहेका छौँ। आज शुक्रबार हो, भोलि त शनिबार, भोलि हामी दोहोरी राख्छौँ। भोलि भने कला पङ्गेनी श्याम राणा बीचको दोहोरी तपाईँले हेर्न सक्नुहुनेछ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार शोभाजी,
नमस्कार।
समान सिंह बुङ्गुवा है।
मैले चिनिहालेँ नि त नि, तपाईँको आवाजले म चिनिहाल्छु नि त। अनि सन्चै हुनुहुन्छ?
सन्चै छ भतिजी छोरी, अहिलेसम्म चाहिँ श्री माताको कृपा।
जाडो जाडो छ नि त, जाडो बुढाबुढी मान्छेलाई झन् बेसी जाडो लाग्छ भन्छ।
त्यति जाडो छैन, अलिअलि घाम लागेको छ, घाममा बस्दै यहाँ फोन लाउँदैछु।
ए भनेपछि वसुन्धरातिर चाहिँ घाम लाग्छ, बानेश्वरतिर त छैन नि।
यहाँ मधुरो मधुरो घाम लागेको छन् छोरी।
ए ए ए आराम कुशलै आमालाई पनि तपाईँलाई पनि।
आमा त सोलुखुम्बु गएका छिन् बिहामा।
ए भनेपछि तपाईँ एक्लै घरमा आज?
हजुर छन् त बुहारीहरू पनि छन् आज त।
ए ए तपाईँले गीत गाउनु भएको आयो त, हेर्नुभयो?
आएको छैन त छोरी।
भोलि आउँछ होला, त्यसै भोलि हेर्नु ल। हस् ल, आज गीत गाउने होला नि त नि?
हजुर अलिकति।
ल अलिकति गाउनुहोस् ल।
तीन लोक जगतकी श्री स्वस्थानी माई, श्री स्वस्थानी मातालाई जोडे हातलाई, केही पनि जान्दिन है म त पूजा पाठ, श्री स्वस्थानी मातालाई जोडे दुई हात, तराई हुँ हिमाली हुँ मेचीमा काली हुँ, स्वस्थानीको भक्त हामी सबै नेपाली हौँ, भोको नाङ्गो कोही पनि हुनु नपरोस् है, 3 कोटी नेपालीले रुनु नपरोस् है, बलात्कारी हत्यारालाई जेल पठाइदिनु, नेपालीको दुःख पीडा सबै हटाइदिनु, पूजापाठ गरौँ भने जान्दिन केही, हात जोडी मातालाई बिन्ती छ यही, मेची काली तराई हिमालमा सुख शान्ति होस् है नेपालमा, समान सिंह बुङ्ला राईको, समान सिंह बुङ्ला राईको हात चढे यही बिन्ती छ यही, श्री स्वस्थानी मातालाई जोडे हात यही, दिदी बहिनी दाजु र भाइलाई सुख शान्ति होस् नेपाली सबैलाई। नमस्कार नमस्कार नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद। ल अब साथीहरूलाई सम्झिनुहोस्।
सर्वप्रथम शोभाजी हजुरलाई नि,
धन्यवाद।
हिराजी, सन्देश, रसिलाजी, अनिस्मा, राधा, माधवजी, राकेशजी, पोषराजजी, उद्धवजी, प्रकाशजी, सुदीपजी, विकासजी, समीरजी, विजयाजी, लोकमालाको सबै परिवारलाई।
आमा हाम्रो यहाँ भित्रको साथीहरूको सबैको नाम कण्ठ रहेछ नि त।
अनि सिन्धुपाल्चोकको चाहिँ शर्मिला काली, भिनाजुको साली, श्रीमानको दिलवाली, मेरो चाहिँ बहिनी, सोलुखुम्बुको लक्ष्मी छोरी, काठमाडौँको पूर्णमाया बहिनी, दिपिका छोरी चम्पा, राधिका तम्लागाई, अन्जु मन्जु, गङ्गा माया, दुर्गा वर्षा, गोमा, रङ्गनाथजी, धनराम भत्ती, ईश्वर सुनचिउरी, मकर बहादुर लगायत लोकमाला हेरेर बस्नुहुने सबै दिदीबहिनी दाजुभाइलाई नमस्कार नमस्कार
हस्, धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार। समान सिंह बुङ्ला राई हुनुहुन्थ्यो, हामीलाई वसुन्धराबाट फोन गर्दै हुनुहुन्थ्यो। आज भने हामीले केही हप्तादेखि हामीले स्वदेश विदेश दुवै साथीहरूको फोन कल लिइरहेका छौँ, स्काइप पनि लिइरहेका छौँ। 4107006 टेलिफोन नम्बर रहेको छ, janatasamachar@gmail.com Skype ID रहेको छ। तपाईँ स्काइपमा पनि आउन सक्नुहुनेछ, टेलिफोन नम्बरमा पनि आउन सक्नुहुनेछ। तपाईँसँग आज म शोभा त्रिपाठी रहेकी छु। भोलि हाम्रो दोहोरी आउँदैछ है, जुन जनता टेलिभिजनकै प्राङ्गणमा सुटिङ भएको थियो। अब हाम्रो सुटिङ भए मध्येमा अन्तिम एपिसोड भोलि आउँदैछ, त्यसपछि हाम्रो सुटिङ हुँदैछ 17 गते जनता टेलिभिजनकै प्राङ्गणमा। मलाई सुन्दै हुनुहुन्छ भनेदेखि, आउनको लागि तपाईँ नजिकै हुनुहुन्छ भनेदेखि 17 गते पाल्नुहोला, सबैजना साथीहरू सहभागिता जनाउनुहोला। जनता टेलिभिजनकै प्राङ्गणमा हाम्रो सुटिङ हुनेछ। तर सहभागी हुने साथीहरूले सहभागिता जनाउन सक्नुहुनेछ। कलाकारहरू भने पहिले फिक्स हुन्छ होइन, यहाँहरूलाई थाहा छ। त्यही भएर भोलिको सुटिङ चाहिँ हेर्नुहोला। तपाईँहरूमध्ये कति धेरैजना आउनु भएको छ नि, हामीलाई साथ दिनुभएको छ नाच्नको लागि, सहभागिताको लागि, रमाउनको लागि होइन। यतिखेर हामी कता जान्छौँ? स्काइपमा कोही साथी हुनुहुन्छ? स्वागत गरौँ उहाँलाई। नमस्कार। ओ नमस्कार, नमस्कार उदयजी।
नमस्कार दिदी, नमस्कार। नमस्कार हजुर, चिन्नुभयो?
ल उदयजीलाई बिर्सिन्छु होला र?
चिनिहाल्नुहुन्छ हजुरले। अनि त्यही त सम्झिनु परेको हो नि, अब सधैँ आएको मान्छे भएर।
त्यही भने अनि उदयजीलाई बिर्स्यो भने त सकिगयो नि त नि। 2 वर्षदेखि तपाईँले निरन्तर रूपमा हामीलाई सम्झिराख्नु भएको छ, हो कि होइन?
अँ।
2 वर्षभन्दा पनि बेसी भयो होला सायद।
हजुर। बढी नै भयो अब 2 वर्षभन्दा पनि अहिले त अब 3 वर्ष पुग्न लागिसक्यो घरबाट आएको पनि।
अनि सन्चै
सन्चै भनौँ अहिलेसम्म, अब दुःख सुख यसो बिताइएको छ है।
अलि दुब्लाउनु भएछ नि तपाईँ त उदयजी।
हजुर।
है? टेन्सनले दुब्लाउनु भयो हो?
टेन्सनैले हो, अब टेन्सन त मान्छेलाई पर्ने भइगयो है।
त्यही त, टेन्सन भनेकै मान्छेलाई पर्ने हो क्या।
यो हालमा स्थितिमा पर्दाखेरि।
जीव जन्तुले टेन्सन लिन्छ र?
हजुर।
लिँदैन नि। कतिखेर खान पाइन्छ भनेर बसिरहने मात्रै त हो नि, होइन र?
लिँदैन। हजुर।
टेन्सन सकिया हो तपाईँको?
अब चाहिँ टेन्सन सक्दैछ भनौँ, अब चाहिँ सक्दैछ, अब छिटो छिटै नेपालतिर निस्किनु पर्ला अब चाहिँ।
हो, त्यही त, भर्खरै मलाई माधव दाईले जानकारी गराउनु भयो। भनेपछि तपाईँ माधव दाईसँग कुरा गरेर म भित्र आउनु भएको है?
हजुर। हजुर।
ए अस्तिको हप्ता पनि आउनु भएको थियो अरे।
अस्तिको हप्तामा आएको थिएँ नि त म।
अस्तिको हप्ता कुरा भएर रहेछ, थाहा भयो मलाई।
हजुर।
ल ल ठिक छ, टेन्सन नलिनुहोस्, यस्तै हो, मान्छेले नै हो टेन्सन लिने, अरू कसैले लिने होइन क्यारे, होइन?
हजुर।
जे पर्छ मान्छेलाई नै पर्छ, अरू कसैलाई नै पर्ने होइन है। पर्न त पर्छ, तर त्यो व्यक्त गर्न सक्दैनन् मान्छेले भन्दा बाहेक अरूले, होइन?
हजुर।
सजीव प्राणी मध्ये मान्छेले मात्रै व्यक्त गर्न सक्ने हो नि त नि।
हजुर। हजुर।
हजुर हजुर
अब अरूले त गर्ने कुरै भएन, किनकि होइन आफू जब त जसलाई पर्छ उसलाई त हो नि।
हजुर। ल ल राम्रोसँग बस्नु होला। गीत गाउने हो?
हजुर, खै गीत त अब गीत गाउँदा र गाइहालौँ न त, के भयो र।
गाइहालौँ?
हजुर।
ल गाउनुहोस्, थोरै गाउनुहोस्।
निष्ठुरीले मायामा मारेर, मायामा मारेर, सम्झिदेऊ न परदेशीको यादैमा, पर सम्झना नै गरेछु। निष्ठुरीले सम्झना गरेर आउनेछु परदेशको मरुभूमिमा। हजुर दिदी, अब यति नै हो।
भयो। ल उदयजी, साथीहरूलाई सम्झिनुहोस् ल।
अब आएन। साथीहरूलाई सम्झिनु पर्दाखेरि चाहिँ अब मेरो घर परिवारहरूलाई सबैजनालाई र हेटौँडामा बस्नुहुने र दिदीहरूलाई सबैजनालाई सम्झिन चाहन्छु र घर परिवारहरूलाई र मेरो मोरङमा बस्नुभएको बुवा मम्मीहरूलाई र छोराछोरीहरूलाई सबैजनालाई सम्झिँदै र अनि जो पनि अघि एकजना कमान सिंह हाम्रो बुढो बुवालाई र सम्झिन चाहन्छु र उहाँले
कमान सिंह, कमान सिंह होइन नि, समान सिंह।
धेरै ए समान सिंह हो, धेरै हँसाउनुहुन्छ जे होस् एउटा
रमाइलो हुनुहुन्छ, उहाँलाई भेटेछु, आउनु भएको छ सुटिङमा यहाँ।
गर्नु। हजुर, ए हो र हजुरहरूको सुटिङ अनि कहिले हुँदैछ? शनिबार हो? ए भनेपछि त अस्ति नै।
होइन, अब त शनिबार होइन, अब त बिहिबार छ, 17 गतेलाई छ।
हजुर।
शनिबार चाहिँ म्युजिक सेन साथीले टाइम दिनु भएन, त्यो भएर अब के गर्नु त?
हजुर।
तपाईँ साउदी अरबमा हुनुहुन्छ, सुटिङमा आउने हो र कि त्योभन्दा अगाडि आउँदै हुनुहुन्छ?
झनै झनै भनौँ भनेदेखि अब आउनु नै पर्छ कि के हो, लगभग अब त्यस्तै 15, 20, 25 दिनमा चाहिँ आउँदैछु अब।
ल हुन्छ, ल आउनु भएपछि आउनु होला नि ल।
हजुर, हजुरहरूको त्यहाँनिर ए कहाँनिर रे नयाँ बामेश्वर कि के जाति?
के जाति?
ए नयाँ बामेश्वर कि पुरानो बामेश्वर हो?
नयाँ बानेश्वर के जाति भन्ने ठाउँमै हो।
ए नयाँ बामेश्वरमै हो, पुरानो बामेश्वरमा हो नि?
नयाँ बानेश्वरमै हो है। यही नम्बरमा फोन गर्नु होला नि, हाम्रो टेलिभिजनमा दिइरहेको नम्बरमा फोन गर्नु होला, स्क्रोलमा दिइरहेको नम्बरमा है।
हजुर।
ल साथीहरूलाई सम्झिनुहोस् उदयजी।
अब साथीहरूलाई सम्झिँदाखेरि अब सब सम्झिसकियो र हजुरलाई सम्झिन चाहन्छु र अनि जब पनि हाम्रो फोन उठाउने हाम्रो दाइलाई र म जसरी हाम्रो दाइलाई भेट्न चाहन्छु र आएपछि यही भन्दै बिदा चाहन्छु।
सम्झिसक्नुभयो क्यारे अघि भनेको अघि? ल ल ल ल ल ल जनता टिभी हेर्नु होला, तल स्क्रोलमा दिएको नम्बरमा फोन गरेर आउनु होला।
नमस्कार।
धन्यवाद, नमस्कार, आफ्नो ख्याल राख्नु होला, फेरि भेटौँला, बाई बाई।
हजुर। हवस्।
उदय लिम्बू हुनुहुन्थ्यो साउदी अरबबाट, हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ है। नमस्कार।
नमस्कार शोभाजी,
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म सुनिता।
सुनिता।
हजुर।
सुनिता के होला,
शाह।
कहाँबाट?
पालुङटार।
पालुङटार है।
हजुर हजुर।
पालुङटारमा महोत्सव लाग्दैछ होइन?
हजुर।
फिक्स भयो?
हजुर।
पालुङटारको महोत्सव फिक्स भयो?
ए भइरहेछ।
भइराखेछ। ल रमाइलो गर्नुहोला, हरेक दिन मेलामा जानुहोला है।
हजुर हजुर हजुर। अनि आरामै हुनुहुन्छ?
आरामै। पालुङटारतिर घाम लगाइरहेछ कि पानी परिरहेछ कि बादल लगाइरहेछ?
ए पानी पनि परेको छैन, घाम पनि लागेको छैन, बादल लागिरहेछ।
ए भनेपछि के भन्नु त, जाडो जाडो छ?
जाडो जाडै छ।
ए, बारीतिर त निक्लिनु पर्ने काम छैन होला क्यारे आज?
खासै अहिले छैन।
छैन। त्यसो भए घरमै आगो तापेर बस्नु ल।
हजुर हजुर, अनि आगो तापेरै खान्छु।
आगो तापेर बस्नु, टिभीको नजिकै आगो नबाल्नु है।
होइन, बाले छैन भन्नु पर्दा अब अलि बाहिर बाहिरै छु।
हो, बाहिर बाहिर हुनुहुन्छ, ठिक छ।
हजुर
त्यही त नि, अलिक ख्याल गर्नु होला, आगो ताप्दाखेरि पनि ध्यान दिनुपर्छ है।
हजुर
तारहरू नजिक नजिक नराख्नु होला है।
हजुर हजुर।
सुनिताजीको आवाज सुन्ने हो आज, गीत गाउने हो?
होइन होइन, मलाई गीत आउँदैन खासै। आज अलि सन्चो पनि छैन, अब यसो पछि पछितिर यसो गाउँला।
सन्चो छैन? के भएको छ र?
चिसोले।
ए चिसोले के टाउको दुखेछ?
अनि
टाउको दुखेछ, ज्वरो आछ, अनि रुगा लाग्छ होला, जिउ पनि भारी भएछ होला।
हजुर हजुर, अनि
ल, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना, छिटै ठिक हुनु होला, तातो पानी पिउनु होला, आफ्नो ख्याल राख्नु होला, न्यानो भएर बस्नु होला है।
हजुर, हस् हस्। अनि खोइ के अरे मेलामा के अरे महोत्सवमा आउँछु भन्नुभएको होइन तपाईँले?
खै मेरो त ठेगान छैन क्या, मेरो त प्रोग्रामहरू लेखको ल्याइछु, थाहा नै छैन है।
अनि
नभयो भने म टेलिभिजनमा आइहाल्छु होइन, मिल्यो भने आउला, मिलेन भने पनि आउला
हजुर हजुर हजुर, हस् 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 हस्।
है। मेरो 7 गतेसम्म 17 गतेसम्मको प्रोग्राम लिइसकेको छु, कताबाट आउँछ लिइहाल्नु पर्ने हुन्छ नि त नि होइन।
अनि ए हजुर हजुर, म त 22 नम्बरको महोत्सवमा भाग छ कि भनेर यसो फोन गरेको हो कि।
त्यो भएर मिल्यो भने आउला, केही छैन है। ल, के छ कि
22 नम्बरको महोत्सवमा भाग के अरे शोभाको भाग छ कि भनेर यसो फोन गरेको हो कि।
हो र, भयो भने म भनौँला आउँदैछु भनेर।
हजुर हजुर
अब चाहिँ म जाँदैछु, डोटी जाँदैछु, टिकापुर जाँदैछु होइन,
हजुर हजुर
धादिङ भोलि जाँदैछु, माधवेशीको साथीहरू भोलि आउँदैछु म है।
हजुर
कहाँ कहाँ हुन्छ म पहिले खबर गरिहाल्छु ल।
हजुर, ए हस् हस् हस्।
हस्,
ल, धेरै धेरै टाइम भयो होला, फेरि अरू साथीहरू नै रिसाउँछन्, म साथीहरूलाई सम्झिन्छु ल।
ल ल ल ल ल, छोटो मिठो सम्झिनुहोस् ल।
हस् हस्। ल, सर्वप्रथम शोभाजीलाई, अनि हिरा बा, अनि माधव दाई, अनि रसिला बहिनी, अनि जनता टेलिभिजन होल टिमलाई, अनि दिपिकाजी कहाँ हुनुहुन्छ अहिले?
धन्यवाद। हजुर,
दिपिकाजी कहाँ जानुभयो?
कहाँ हुनुहुन्छ दिपिकाजी? कहाँ हुनुहुन्छ तपाईँ दिपिकाजी? छिटो आउनुहोस्, बोलाइरहेको छु मैले, छिटो आउनुहोस्।
आउनुहोस् है, आउनुहोस्। अनि समान सिंह बुवालाई, अनि जनता लोकमालामा फोन गर्ने सबै देश परदेश सबै दाजुभाइ दिदीबहिनीहरूलाई, अनि लोकमाला कार्यक्रम हेर्ने सबैलाई भन्दै बिदा हुन चाहन्छु।
हजुर हजुर,
बाई।
बाई, नमस्कार। सुनिता शाह हुनुहुन्थ्यो, हामीलाई गोर्खा पालुङटारबाट फोन गर्दै हुनुहुन्थ्यो। अब चाहिँ लाग्दैछौँ हामी विश्रामतर्फ। विश्रामपछि आउनेछु। 4 10 7 0 0 6 टेलिफोन नम्बर, janatasamachar@gmail.com Skype ID. हामी स्वदेश विदेश सबैजना साथीहरूको फोन कल लिनेछौँ है। अहिलेलाई विश्राम। फेरि पनि स्वागत छ केही छिनको व्यापारिक विश्रामसँगै जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिरहनु भएको छ। हामी छौँ प्रत्यक्ष प्रसारणमा। पुनः प्रसारण राति 10 देखि 11 बजे हेर्न सक्नुहुनेछ। त्यसपछि बिहानी पख 1 देखि 2 बजे नै हेर्न सक्नुहुनेछ। लाइभ भने हामी 1 बजेको समाचारपछि 2 बजेसम्म आइरहेका हुन्छौँ। यतिखेर हामी टेलिफोन लाइनतर्फ लाग्दैछौँ। कोही साथी आइसक्नु भएको छ। नमस्कार।
नमस्कार बहिनी,
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
धेरै दिनमा दर्शन पायो बहिनीको त, कति गाह्रो भयो मलाई त।
कृष्णमायाजी,
हजुर,
के छ हाल खबर?
मेरो हालखबर ठिकै छ।
ठिकै छ। जाडो छ काठमाडौँ आज?
हजुर,
काठमाडौँ जाडो छ आज?
जाडै छ नि, म त अब ढोको सोको थुनेर भित्र बसेछ अनि
ए हो र? बत्ती पनि नबालिकन अँध्यारोमा टिभी हेरेर बस्नु भएको छ क्या?
झ्याल ढोका सबै थुनेछ, पर्दा सर्दा सबै बन्द गरेछ। हजुर,
के भन्नुभयो?
झ्याल ढोका सबै थुनेर पर्दा सर्दा सबै लाएर बसेको छ मजाले।
सिरक पनि ओढ्नु भएको छ?
सिराक चाहिँ ओढेको छैन, बसिरहेको छ।
ए हो र? झ्याल ढोका बन्द गर्नुभयो त त्यसो भए चिसो छिरे छैन होला नि त घरमा।
के गर्ने अब, बाहिर निस्क्यो भने जाडो हुन्छ।
अनि आज चाहिँ खाना पुऱ्याउनु पर्दैन?
अनि खाना पुऱ्याएर पनि आइसक्यो, आज छोराले पुऱ्याउनु भयो।
ए, आमालाई जाडो लागेको भएर छोरालाई पठाउनु भएको।
हजुर,
ए ल ल ल, छोटो मिठो गीत गाउनुहोस् है, छोटो मिठो गीत गाउनु ल।
हजुर।
हस्, थोरै ल।
तपाईँकै लागि गाउँछु है एउटा सानो ल। हजुर।
हस्
हे आग्रागासी पुगेर आउनुभयो, पुगेर आउनुभयो, भन्नुहोस् बहिनी के सन्देश ल्याउनु भयो, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी ल ल, माया तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी ल ल। यति नै बहिनी।
हस्, धेरै धेरै धन्यवाद। अर्घाखाँची पुगेर पानी लिएर आएँ नि। फोन काटियो। उहाँ हुनुहुन्थ्यो कृष्ण माया थापा, बर्मलबाट हुनुहुन्थ्यो। कृष्ण मायाजी भोलि फोन गर्नु, ए भोलि त नगर्नु होला, पर्सि गर्नु होला है। भोलि त फेरि दोहोरी आउँछ नि त होइन, दोहोरी हेर्नु पऱ्यो मजाले बसेर। भोलि श्याम राणा र कला पङ्गेनी बीचको दोहोरी यहाँहरूले हेर्न सक्नुहुनेछ, जुन हामीले जनता टेलिभिजनको प्राङ्गणमा नै सुटिङ गरेका छौँ। युट्युबमा पनि हेरेर हामीलाई माया गरिराख्नु भएको छ है। हरेक हप्ता चाहियो दोहोरी, हरेक हप्ता दिनुहोस् भनेर कहिले काहीँ गाली पनि गर्नुहुन्छ हामीलाई युट्युबमा। त्यो गाली भनेको तपाईँको धेरै माया हो, हामीलाई थाहा छ है। 410 7006 मा फोन गर्नुहोला। एकजना साथीसँग हामी कुराकानी गर्छौँ है। एउटा फोन लिनुहोस् या स्काइप लिनुहोस्, janatasamachar@gmail.com। एकजना साथीसँग कुराकानी गर्न भ्याउँछौँ आजलाई चाहिँ। त्यसपछि हामी पञ्चेबाजा राख्छौँ, किनभने विवाहको सिजन हो यो, माघ महिना हो। माघ महिनामा हामी पञ्चेबाजाका गीतहरू राखिरहेका हुन्छौँ। चिसो छ, आफ्नो ख्याल राख्नुहोला। एकजना साथीसँग कुराकानी गरौँ, त्यसपछि चाहिँ हामी गीत सङ्गीततर्फ लाग्छौँ। तपाईँले हामीलाई हरेक दिन हेर्दै आइरहनु भएको छ जनता टेलिभिजनमा। कहिले हिरामाया वाइबा, कहिले शोभा त्रिपाठी होइन। आज म छु यहाँहरूसँग, आज रमाइलो कुराकानी गरिरहेका छौँ। विदेशमा बस्ने साथीहरूसँग पनि कुराकानी गरिरहेका छौँ, स्वदेशमा बस्नुभएका साथीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। केही हप्ता अगाडिसम्म हामीले अब जोड्छौँ यो कुरालाई टेलिफोनतर्फ है। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार दिदी,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म यहाँ नयाँपाटी सुन्दरजलदेखि राधा बस्नेत।
राधाजी, टेलिभिजनको भल्युम ठुलो छ हो?
छैन दिदी, अफ गरिसक्यो।
हो र, तपाईँको आवाज पछाडिबाट आइरहेछ डबल, त्यही भएर टेलिभिजनको भल्युम चाहिँ बढाउनु भयो कि जस्तो लाग्यो।
ए छैन दिदी, अफ गर्यो।
अफ गर्यो? अफ गर्नु परेन, म्युट गर्नु होला नि राधाजी।
हजुर। ए हस् दिदी, हस्।
पहिलोचोटि हो राधाजी तपाईँले जनता टेलिभिजनको लोकमालामा फोन गर्नुभएको
हो दिदी, हो नि, पहिलोचोटि आज बल्ल बल्ल कति चढाइ गरेर बल्ल बल्ल लाग्यो नि आज चाहिँ।
है? अनि सुन्दरी जलमा के गर्नुहुन्छ तपाईँ?
त्यत्तिकै बसिरहेको दिदी।
आज त बसिरहनु भएको होला, अरू बेलामा चाहिँ के गर्नुहुन्छ?
अरू बेलामा नि केही गर्दैन, नानी छ अनि त्यसलाई स्कुल पुर्याउने बस्ने रुममा।
ए ल, बुझिहाल्यो बुझिहाल्यो, तपाईँ त गृहमन्त्री हुनुहुन्छ भन्ने कुरो ठ्याक्कै बुझिहाल्यो नि त नि, होइन?
हजुर हजुर दिदी, हजुर
ल राधाजी, पहिलोचोटि फोन गर्नुभयो, खुसी लाग्यो, सम्झिँदै गर्नुहोला, हेर्दै गर्नुहोला है। अनि गीत गाउने हो?
हजुर दिदी, धेरै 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 हेर्छु नि हजुरको कार्यक्रम, दिउँसो नभ्याएर राति 10 बजे पनि नसुती हेर्छु, कति धेरै मनपर्छ।
आहा, कति राम्रो मान्छे, धेरै धेरै धन्यवाद। गीत गाउने हो?
हजुर दिदी, सानो सानो गाउँछु नि एउटा पुरानो।
हजुर, गीत गाउने हो? ल छोटो, ल छोटो है।
हजुर सुरु गर्छु।
सुरु गर्नुहोस्।
हे हे धरती नै हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। हे हे हरेक पल पल मरेर बाँच्या छु, एक मुठी सास तिमीलाई नै साँच्या छु, सानो कहाँ छौ मेरो सानो कहाँ छौ,
चोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। दिदी हजुर यति नै।
कति मिठो गाउनु भएको, धेरै धेरै धन्यवाद। अब साथीहरूलाई सम्झिनुहोस् ल।
हस् दिदी, धेरै धेरै हजुरलाई
धन्यवाद।
अनि फोन उठाउने दिदीलाई अनि म राधा बस्नेत भनेर चिन्ने सम्पूर्णलाई अनि टेलिभिजनमा हेरिरहने अहिले सबैजनाले हेरिरहनेलाई सबैजनालाई अनि जनता टेलिभिजन जसले हेरेर बस्नु भएको छ, जतिजनाले फोन गर्नुभएको या नगर्नुभएको हेर्ने हजुरहरूलाई नि सबैलाई भन्दै बिदा हुन्छु दिदी। नमस्ते।
सम्झिँदै गर्नुहोस् है। धन्यवाद, नमस्कार।
हस् दिदी।
हस्, राधा बस्नेत हुनुहुन्थ्यो, हामीलाई सुन्दरी जलबाट फोन गर्दै हुनुहुन्थ्यो। अब हामी फोन कल लिँदैनौँ, भोलि दोहोरी हेर्नुहोला। पर्सि म आउनेछु एकजना अतिथि लिएर। जनता टेलिभिजन हेर्दै रहनुहोला, आफ्नो ख्याल राख्नुहोला है। आजलाई भने आज्ञा दिनुहोला। नमस्कार।